तपाईँ बसोबास कहाँ ठ्याक्कै भनिदिनु त।
मेरो दमक 3 हो।
भनेपछि झापा क्षेत्र नम्बर 5 पऱ्यो होइन? यो क्षेत्रमा कसले जित्छ जस्तो योपालि?
हजुर। योपालि त खै अब हाम्रो
बालेन शाह र केपी बालेन शाह भर्सेस केपी भएको क्या यो
बालेन शाहले नै जित्छ जस्तो छ हौ, किनभने युवाहरू उसको प्रति रोचक छ नि त।
युवाहरूले होइन?
युवाहरू
अनि बालेन शाहलाई के भन्न सल्लाह सुझाव दिन चाहनुहुन्छ अब यो ठाउँमा अब 6 गते आउँदै हुन्छ यहाँ हाम्रो।
अब चाहिँ बालेन शाहले जितेर यहाँनिर दमकमा राम्रो काम गर्नु पऱ्यो, रोड सोड सबै बनाउनु पऱ्यो राम्रोसँग।
हेलो नमस्ते, म अर्जुन भट्टराई होइन। म चाहिँ अहिले ठ्याक्कै कहाँ आएको छु भन्दा दमकको बस पार्कमा छु नि त। ठ्याक्कै दमकको बस पार्कमा। अनि यहाँको मैले ठ्याक्कै झापा क्षेत्र नम्बर 5 को भोट दिने मतदाताहरूको विचार के छ होइन, यहाँको लोकल मान्छेहरूको भनाइ के छ भनेर अनि छोटो मिठो भिडियो बनाउन आएको छु नि त यहाँ दमकमा आज। अनि यहाँको मान्छेहरूलाई कसलाई भोट दिने विचार गरेछन् होइन, नयाँलाई दिने हो कि पुरानोलाई दिने हो कि भनेर थोरै यहाँको लोकल मान्छेहरूसँग म सोध्न गइरहेको छु अहिले होइन। छोटो मिठो भिडियो बनाउँछु तपाईँहरूलाई, कसैलाई पनि यो भिडियोले ठेस पुग्छ भने त्यसलाई सुरुमै सरी होइन, यसको भोट दिने मान्छेहरूको विचार के छ भनेर सोध्नलाई बुझ्नलाई आएको होइन। अहिले म नराम्रो कसैले नसोचिदिनु होला होइन।
नराम्रो रूपले नलिनु। म कुनै पार्टीको होइन भन।
म कुनै पार्टी सदस्य पनि होइन, म कुनै पार्टीको व्यक्ति पनि होइन, म स्वतन्त्र व्यक्तिले स्वतन्त्र धारणा यहाँको लोकल मान्छेहरूको धारणा के छ भनेर बुझ्नलाई आएको छु होइन।
धारणा चाहिँ के छ भनेर।
अहिले बस पार्कमा छ नि त हाम्रो प्यारो दाजुसँग। नमस्ते दाजु, भेट भइसकेको छ।
नमस्ते नमस्ते।
तपाईँ बसोबास कहाँ ठ्याक्कै भनिदिनु त।
मेरो दमक 3 हो।
भनेपछि झापा क्षेत्र नम्बर 5 पऱ्यो होइन?
हजुर।
यो क्षेत्रमा कसले जित्छ जस्तो योपालि?
योपालि त खै अब हाम्रो
बालेन शाह र केपी बालेन शाह भर्सेस केपी भएको क्या यो
बालेन शाहले नै जित्छ जस्तो छ हौ, किनभने युवाहरू उसको प्रति रोचक छ नि त।
युवाहरूले होइन?
युवाहरूप्रति।
अनि बालेन शाहलाई के भन्न सल्लाह सुझाव दिन चाहनुहुन्छ अब यो ठाउँमा अब 6 गते आउँदै हुन्छ यहाँ हाम्रो।
अब चाहिँ बालेन शाहले जितेर यहाँनिर दमकमा राम्रो काम गर्नु पऱ्यो, रोड सोड सबै बनाउनु पऱ्यो राम्रोसँग।
हजुर, धन्यवाद दाजु।
त्यही त।
10जना जतिलाई सोधिसकेँ होइन। ल अब कोही बोल्न मान्नु न, एकजना अङ्कल दाइ चाहिँ बोल्न मान्नुभयो होइन, अरू कसैले इन्टरभ्यू दिन मान्नु भएकै छैन होइन। किनभने होस् अहिले पछि भोट भइसक्यो भने यसले जित्यो भने यसले भिडियो काटेर हाल्छन् के गर्छन् भनेर कोही पनि बोल्नै मान्नु भएको छैन। ठ्याक्कै एकजना दाइ चाहिँ हाम्रो दाइ चाहिँ बालेन दाइलाई बालेन शाहको सपोर्टमा बोलिसक्नु भएछ। अरू मान्छे चाहिँ खोज्दैछु। ठ्याक्कै हाम्रो अङ्कलसँग भेट भएछ। नमस्ते अङ्कल, तपाईँ त्यहाँ बोल्नु न।
नमस्ते भाइ।
हेलो साथी हो, हामी चाहिँ ठ्याक्क यहाँबाट घर जान आँटेको होइन। ल यहाँ चाहिँ मान्छे बोल्ने मान्छेहरू कोही चाहेनन् क्या खोलेर, अब कसैले भिडियो भएको कारणले गर्दाखेरि कोही खोलेर बोल्न चाहेनन्, बोल्ने मान्छे नभेटाएको कारणले गर्दा म चाहिँ घरतिर लागेँ। बाई बाई गाइस, यहाँसम्म भिडियो हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। बाई बाई।